अब पास बनाएँ मैले सिकाएर हो।
गाइज रुगा लाग्ने खोकी लाग्ने यस्तै भएको छ छोरीलाई चाहिँ मौसम चेन्ज।
मेरो छोरी चाहिँ वानमा पर्छिन् है।
हेलो गाइज, नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। New day new vlog guys है। अनि एकदम घाम लागेको छ, समय एकदम राम्रो भएको छ है। अनि हाम्रो चाहिँ अनि नानी बाबुहरूको पनि अब छुट्टी छ नि त स्कुलको, त्यही भएर सबैजना घरै हुनुहुन्छ। अनि यस्तै छ गाइज। अनि हाम्रो चाहिँ अब मैले चाहिँ घाम लागेको भएर चाहिँ मुला पनि काटेर सुकाएकी छु अचार हाल्नलाई। देख्न सक्नुहुनेछ गाइज। कपडा त झन् भन्नै पर्दैन, कपडा त हाम्रो घरमा कहिले पनि टुट्दैन धुनालाई। अनि हाम्रो बुवा पनि आज घरै हुनुहुन्छ। अनि देख्न सक्नुहुनेछ गाइज, हाम्रो चाहिँ अब कामै यही हो नि त, त्यही भएर कन्टिन्यू गर्नै पर्ने हुन्छ। अस्ति न अस्ति नै चाहिँ घाम नलागेको भएर चाहिँ हामीले गरेको काम चाहिँ गर्न पाएको थिएनौँ।
नानी आऊ ल,
अनि हाम्रो बुवा चाहिँ यहाँ डोको बुन्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ टोक्री बुनिराखेको थिएँ। अनि अब चाहिँ भिडियो बनाउन पर्यो भनेर चाहिँ मैले चाहिँ छोडिदिएको। अनि हाम्रो बुवा चाहिँ यहाँ डोको बुनिराख्नु भएको छ होइन बुवा?
डोको बुनेको छु।
नमस्कार भन्नु पर्यो।
अनि
नमस्कार, डोको बुनिएको छ हजुर। मेरो नाम बलराम हो। अब बुहारीले पनि सिकाएँ, अब पास बनाएँ मैले सिकाएर हो।
गाइज
यो रोजगारी सिकाएको मैले नै हो। र यो कुराबाट चाहिँ राम्रो होस्।
अनि
मेरो छोराले भिडियो चलाएको छ, राम्रै राम्रो नराम्रो हेरिदिनु होला। धन्यवाद। ल।
ल गाइज है, हाम्रो बुवाले चाहिँ जस्तो जान्नु भएको छ नि त्यस्तै भन्नुभएको छ। अनि बुवाको विचारमा चाहिँ मेरो छोराले एकदम राम्रो काम गरेको छ। अनि छोराको भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला भन्नुभएको छ बुवाले चाहिँ होइन।
आऊ भान्जी।
अनि मलाई डोको बुन्न सिकाउनु भएको पनि मेरै बुवाले सिकाउनु भएको हो क्या। अनि यहाँ चाहिँ हाम्रो भान्जी कान्छालाई चाहिँ हल्का सन्चो छ होइन, त्यही भएर बोल्न अलिक गाह्रै भएको छ, घाँटी दुखेको भएर।
हेलो नमस्कार।
केटाकेटीहरू सबै यहीँ हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दिदी पनि बसिराख्नु भएको छ। अनि यहाँ दिदी हुनुहुन्छ। अनि मम्मीलाई चाहिँ मैले देखाउन पाएन, मेरो सासु मम्मीलाई चाहिँ। मम्मी चाहिँ उता दिदी घरतिर जानुभएको छ, त्यही भएर। अनि नेक्स्ट टाइममा हजुरहरूलाई पनि देखाउने छु है मम्मीलाई पनि।
अब यसरी भन न, हामी चाहिँ तिन दाजुभाइ हो होइन।
हो
हामी चाहिँ तिन दाजुभाइ, म चाहिँ कान्छा कान्छी, अनि माइली भाउजू यहाँ हुनुहुन्छ, अनि जेठी भाउजू इन्डियामा हुनुहुन्छ होइन नि, दाइ पनि इन्डियामै हुनुहुन्छ, दुईवटा दाइ नै, म मात्रै हो घरमा होइन नि।
हो। अनि गाइस यस्तै छ अब हाम्रो त घरमा त फ्यामिली त धेरै हुनुहुन्छ, तर चाहिँ अब दिदीहरू जेठो दाई जेठो दिदी चाहिँ बम्बई हुनुहुन्छ। अनि माल दाई पनि बम्बई नै हुनुहुन्छ, उतैतिर काम गर्नुहुन्छ। अनि यहाँ दिदी चाहिँ अनि यहाँ हुनुहुन्छ माइली दिदी। अनि बुवा हामी सबै घरै छौँ। यस्तै छ गाइस, रमाइलो छ फ्यामिली चाहिँ है। अनि हजुर
यता देखाइदियो मेरो छोरीलाई।
ल गाइस, नानी चाहिँ अलिक सन्चो छैन, नानीलाई पनि
हामी दुईजनालाई अलिक सन्चो छैन गाइस।
रुगा लाग्ने खोकी लाग्ने यस्तै भएको छ छोरीलाई चाहिँ मौसम चेन्ज
मेरो छोरी चाहिँ वानमा पर्छिन् है। मेरो एउटै छोरी हो। मेरो माइली दाईको चाहिँ एउटा बाबु एउटा नानी, अनि मेरो जेठो दाईको चाहिँ दुईवटा नानी नानी हुनुहुन्छ।
हो।
अनि उहाँहरू चाहिँ इन्डियामै बस्नुहुन्छ गाइस। अनि उहाँहरू त थाहा छैन कहिले आउनुहुन्छ। यही हो। मम्मी चाहिँ दिदी घर जानुभएको के अरे।
मम्मीलाई चाहिँ देखाउन पाएनौँ गाइस हामीले चाहिँ होइन।
मम्मीलाई त धेरै भिडियो पनि गराएको छौँ पुरानो पुरानो भिडियोमा।
अनि पहिला पहिलाको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, पहिला पहिलाको भिडियोहरू मम्मी हुनुहुन्छ होइन। अनि अहिलेको लागि चाहिँ देखाउन पाएन, मम्मी चाहिँ घरमा हुनुहुन्न, त्यस कारणले चाहिँ अब घरमा चाहिँ जो जो
अनि खोइ छोरी नमस्कार भनेको
नमस्कार साथीहरू,
हुनुहुन्छ ल अब के भन्नुहुन्छ ल भन्नु त।
साथीहरू।
मेरो नाम चाहिँ एन्जल।
चाहिँ टोक्री बुन्न पर्ने हुन्छ है। मेरो हात पनि काटिसकेको छ। अनि मेरो बुढाले चाहिँ भिडियो देखाउनुहुन्छ, म चाहिँ अब डोको बुन्छु है।
हस्, मेरो भान्जी दिदीको एउटै छोरी हो, मेरो दिदीको पनि, मेरो दिदी पनि एउटै हो। अनि उता दाइको छोरी आइसा। अनि गाइस अनि बुवाले चाहिँ डोको बुन्दै हुनुहुन्छ। यो बाबु हो, यता हेर, यो एउटै छोरा हो यो हाम्रो खानदानको। ल ल ल ल ल आऊ आऊ यता आऊ ल, को को भाइरल हुने हो आऊ ल। अनि तिम्रो आज हात काटेको है नानी?
हात पनि काटेको छ, त्यही पनि अब बुन्नै पर्ने हुन्छ होइन।
गाइस अनि आज चाहिँ मैले भिडियो नगरौँ भनेर भन्थेँ, नानीले फेरि मानिने, भिडियो डेली गराउनु पर्छ कान्छा। हजुरलाई सन्चो नभए के भयो त, भिडियो गराउनु त मैले हो के अरे।
भनेर भनिन् के, अनि ल त बनाऊ भनेर मैले क्यामेरा मात्रै आज समातेर साथ दिएको।
नाइ अब होइन,
आज चाहिँ मलाई ज्वरो पनि आइरहेछ।
अब जस्तो भयो कन्टिन्यू भिडियो त हाल्नै पर्ने हुन्छ होइन, यो भनेको हाम्रो काम हो, अनि काममा पनि धेरै फोकस गर्न पर्यो।
हजुर हजुर। आज चाहिँ एकदम घाम पनि लागेको छैन, काम पनि धमाधम सुरु भइरहेको छ। अब चाहिँ छिटो छिटो डोको बुनेर बेचेर अनि छोरीको फिस दिनुपर्ने हुन्छ, नत्र फेरि छोरीलाई फेरि इक्जाम दिन चाहिँ होइन नि, अनि पहिले फी तिर्नु भनेर भन्नुहुन्छ नि त।
हो,
अनि सरहरूलाई पनि समस्या हुन्छ नि त होइन, अब प्राइभेट स्कुलमा होइन फी नतिरेपछि अनि टिचरहरूलाई पैसा दिन पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यही भएर चाहिँ छिटो छिटो स्कुलको फी क्लियर गरिदिनु छ। यही हो गाइज।
फाइनली गाइस मैले चाहिँ अब एकछिन रेस्ट गर्दैछु होइन। मेरो चाहिँ हात काटेको भएर चाहिँ अलिक राम्रोसँग बुन्न मिलेको छैन नि त, अनि त्यही भएर चाहिँ मैले एकछिन बसिरहेको छु। अनि देख्न सक्नुहुनेछ गाइस है, हाम्रो बुवाले चाहिँ कति रहर लाग्दो तले बुन्नुहुन्छ कि, डोको पनि एकदम रहर लाग्छ मलाई बुवाको बुनेको देखेर चाहिँ। अनि यो डोको बुन्ने बेला चाहिँ लकडाउनै लागेको थियो है बुवा। अनि हाम्रो बुवा चाहिँ मिस्त्री काममा हिँड्नुहुन्थ्यो, फर्निचर काममा पनि गर्नुहुन्थ्यो। अनि लकडाउनको बेला चाहिँ त्यस्तै भयो के, अनि कतै जान पनि नपाउने, घरको घरै बस्न पर्ने भएको भएर चाहिँ अनि बुवाले डोको बुन्नुहुन्थ्यो। अनि त्यही बेला चाहिँ अनि मेरो कान्छा त मेरो बुढा त हुनुहुन्थेन, बम्बई हुनुहुन्थ्यो होइन, अनि हुनुहुन्थेन। अनि त्यसपछि चाहिँ अनि कान्छाले त नबुना कान्छी हात काट्छ अनि भन्नुहुन्थ्यो। अनि
त्यो साइकलले लगाएको भाइलाई।
म आफै चाहिँ रहर मानेर होइन अब चाहिँ गर्नै पर्ने हुन्छ।
उता जाऊ।
लकडाउनको बेला त अब धेरै समस्या थियो नि त गाइज, अनि घरदेखि कतै निस्किन नपाउने, कतै काम गर्न जान नपाउने त्यस्तो थियो। अनि त्यही भएर चाहिँ अनि हाम्रो बुवाले चाहिँ बुनिराख्नुहुन्थ्यो नि त। त्यसपछि चाहिँ मैले पनि सिकेँ होइन। सिकेपछि चाहिँ अहिले चाहिँ धेरै वर्ष भइसक्यो, कति लकडाउन लागेदेखि चाहिँ अनि हामीले चाहिँ यो काम चाहिँ कन्टिन्यू गर्छौँ होइन। यस्तै छ अब काम भनेको सानो ठुलो हुँदैन, एकै नास हो होइन। त्यही भएर चाहिँ हामीले कन्टिन्यू बुनिरहेको हुन्छौँ डोको चाहिँ।
भान्जालाई देखाइदिनु।
अनि यहाँ चाहिँ अब यतिखेर चाहिँ जाडोको बिदा छ नि त, त्यही भएर भुराहरू एकदम धेरै के, एकदम धेरै छन्।
बाटोमा खेलिरहनु
अनि हाम्रो पनि घरमा नानी बाबुहरू सब छुट्टी छ, घरमै छन्। अनि यता केटाकेटीहरू पनि सब यिनी चाहिँ भान्जा हुन्, गाउँकै भान्जा हुन्।
भाइलाई लाग्नु भाइलाई यो कहाँ यहाँ चिङ्ना।
देख्न सक्नुहुनेछ गाइज, हेर्नु बाटैभरि बच्चा मात्रै खाने के बाटैभरि।
ओ अपुले बाले के
यहाँ चाहिँ हाम्रो बाबु हो होइन। बाबु चाहिँ बाटोमा चाहिँ धेरै अब भुराहरू खेलिरहेको छन् नि त, बल खेलेको भएर चाहिँ अनि बाबुलाई पनि रहर लागेको कि, त्यही भएर बाटोमा आएको आए गर्छन्। यहाँ फेरि बाटोमा एकदम गाडी हिँडेको हिँडेको गर्छ नि त, अनि त्यही भएर चाहिँ बाटोमा छोड्न चाहिँ एकदम डर लाग्छ कि हामीलाई चाहिँ।
दौडी हिँडेर आएछ बाटो आइसकेको
अनि बाबु चाहिँ मान्दै मान्दैन बाटोमै निस्किने, अनि बच्चाहरू देखेर चाहिँ बाटोमै निस्किने भन्ने कुरा गर्छन्। अनि डर लाग्छ कि हामीलाई चाहिँ छोड्नलाई एकदमै। के भयो बल दादाहरूले कहाँ बल दिनुहुन्छ त नि, अनि तिम्रो घरमै छ त बल, आऊ आऊ यता आऊ। अनि गाइस मैले चाहिँ यहाँ टोक्री बुन्दै थिएँ। यो चाहिँ कुखुरा छोप्ने हो के, यो झ्याउवा पनि भन्छन् है मान्छेहरूले, टोक्री पनि भन्छन्। अनि यो चाहिँ मैले बुन्दैछु। उता चाहिँ बुवाले डोको बुन्दै हुनुहुन्छ। अनि यस्तै छ अब बच्चाहरू पनि धेरै छन्। गाइस देख्न सक्नुहुनेछ यो चाहिँ मेरो छोरीको साइकल हो। यो किनिदिएको पनि 2-3-4 वर्ष भइसक्यो, चलाउँदै नचलाएको भएर चाहिँ बल्ल अहिले चाहिँ सिक्न लागेको छिन्, बिस्तारै बिस्तारै चलाउँछिन् अहिले चाहिँ होइन। अनि उहाँ चाहिँ दाइको छोरी हो होइन।
अहिले त जानिसकिन्।
अनि उसले त ठुलै साइकल पनि चलाउँछ नानीले त। अनि गाइस यस्तै छ है। बुवाले चाहिँ कस्तो राम्रो बुन्नुहुन्छ क्या, मलाई बुवाले बुन्नु भएको डोको चाहिँ मलाई हेरिराख्नु मन लाग्छ है, एकदम रहर लाग्छ बुवाले बुनेको देखेर चाहिँ। अनि गाई चाहिँ देख्न सक्नुहुनेछ कस्तो लाग्छ हजुरहरूलाई होइन, राम्रो नराम्रो जस्तो लाग्यो नि कमेन्ट राखिदिनु होला। अनि यस्तै छ गाई चाहिँ। आज चाहिँ बुवा घर बस्नु भएको थियो नि त, अनि घर बस्नु भएको थियो, त्यही भएर चाहिँ बुवा एउटा डोको चाहिँ बुनिदिनै पर्छ है हजुरले भनेर भनेको थिएँ मैले। अनि त्यही भएर चाहिँ बुवाले चाहिँ डोको बुनिदिँदै लाउनु भएको छ मलाई होइन। अनि मैले चाहिँ टोक्री बुन्न लागेको छु। अब मैले पनि अब बिस्तारै बिस्तारै भए पनि गर्नै पर्ने हुन्छ।
ल यता हेर, ल नानी ल यता आऊ ल, ल सबजना यता आऊ त ल, यता भिडियो खिच्ने है, सबै नमस्कार भनेर भने है। आइसा आऊ ल, ल ल यता हेर्न, थमेल पनि अनि यतै गराउने, यहाँ बस न यहाँ मम्मी र के छोरी यस्तो लाइन बस न, ल ल ल आइसा ल, छेउछेउमा यस्तो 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 बस, सबले नमस्कार,
नमस्कार। नमस्कार। नमस्कार।
सबै दादा दिदी अङ्कल आन्टी ठुल्बा ठुलमम्मी सबैलाई नमस्कार भनेर भन।
नमस्कार ठुलबाबा, नमस्कार बहिनी, नमस्कार
ल ल हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई नमस्कार, सधैँभरि माया गरिदिनु होला भनेर भन।
ठुलमम्मी, नमस्कार। ठुलबाबा नमस्कार।
खै त भनेको हाम्रो भिडियोलाई के गर्ने, लाइक।
हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होइन। अब हामीले चाहिँ अनि मैले चाहिँ टोक्री बुनेर पनि भ्याइसकेको छु होइन। अनि मेरो बुवाले चाहिँ अनि डोको बुनेर पनि भ्याइसक्नु भएको छ। अनि केटाकेटीहरू देख्न सक्नुहुनेछ है। अनि म यहाँ बसेको देखेर चाहिँ पुरै सानो बाबु भान्जी अनि दुईवटा छोरी होइन सबै बस्नु भएको छ। अनि गाई चाहिँ देख्न सक्नुहुनेछ है। अनि यो चाहिँ मैले बुनेको टोक्री हो। यसको चाहिँ बिटमाला चाहिँ अहिले नभ्याउँदिनँ अहिले चाहिँ अब। अनि यो चाहिँ बुवाले बुन्नु भएको हो डोको होइन। अनि यो दुइटाको चाहिँ भोलि बिट मार्न पर्ने हुन्छ है। अब यतिखेर घाम पनि डुब्न लागिसकेको छ नि त, अनि त्यही भएर चाहिँ अहिले मैले भ्याउँदिनँ। अनि त्यही भएर चाहिँ मैले भोलि बुन्छु। अनि त्यस कारणले चाहिँ अब यो चाहिँ यता राखौँ है, बच्चाहरूको आँखा घोच्छ, यो चाहिँ यता राख्न पर्ने हुन्छ। अनि जति पनि हाम्रो युट्युब फ्यामिलीमा अनि साथीहरू जोडिनु भएको छ, धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। अनि हजुरहरूको माया सपोर्टले गर्दा हामी यहाँसम्म आइसकेको छौँ। हामीले गुगल एडसेन्स पनि पाइसकेको छौँ, हामीले पैसा पाउने होइन। अनि धेरै खुसी छौँ, अझै धेरै माया गरिदिनु होला अनि भन्न चाहन्छु होइन। अब चाहिँ खाना बनाउन पर्ने हुन्छ, साँझ पनि हुन लागिसकेको छ नि त। अनि त्यही भएर आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न पर्ने हुन्छ साथीहरू। त्यस कारणले चाहिँ अब यिनी चाहिँ अब मैले भोलि बिटमारे चाहिँ भोलि देखाउने छु होइन। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि हस् त, नमस्ते, बाई बाई।